फाइनली भेट्यो। हाई। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लग र भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। बाई the title, thumbnail र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो म कहाँ जाँदैछु भन्ने पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ म जाँदैछु वालिङ है। वालिङमा चाहिँ अहिले महोत्सव चलिरहेको छ। अहिले वालिङको यो 2082 साल नवौं यानि कि 9th वालिङ महोत्सव चलिरहेको छ। सो अहिले बजेको छ यस्तै 12:30। अनि अहिले चाहिँ म त्यही बाटो साथीलाई पनि भेट्छु भनेर, साथी फेरि यही माथि पुलको बाटो छेउ नै बस्छ नि त, अनि त्यही कारणले सलमालाई चाहिँ म भेटेर पनि अनि उसलाई पनि जाउँ एकचोटि के भन्छ उसले भनेर भनेको, तर ऊ चाहिँ जानु मानेन अनि केही काम विशेषले गर्दाखेरि। अनि अब चाहिँ फेरि वालिङ पुगिसकेर फेरि मेरो साथीसँग पनि भेट्नुपर्ने छ, सिजुसँग होइन। अनि यताबाट चाहिँ अब म एक्लै जानुपर्ने भयो। अनि गाडी चढुन्जेल चाहिँ यस्तै 1 बजिसकेको थियो। खासै भन्नुपर्दाखेरि चाहिँ म एकदमै भिडभाड रुचाउने मान्छे त होइन, तर पनि अब आज समय पनि मिल्नु पर्यो हरेक कुराको लागि। अनि साथीको चाहिँ अब ऊ टिचिङ गर्छ नि त, अनि त्यही कारणले उसको अब आज शनिबार पनि अनि भेट्ने समय पनि मिलिहाल्छ भनेर त्यही कारणले अब आज हामी भेटघाट गर्ने है। अनि म चाहिँ अब वालिङ पनि पुगिसकेको थिएँ। अनि वालिङको चाहिँ अब यो इन्ट्री गेट चाहिँ यसरी सजाएको रहेछ है। वालिङमा रहेको यो महोत्सवको welcome gate चाहिँ यसरी सजाएको छ। सो अनि अहिले चाहिँ म मेरो साथीलाई वेट गरिराखेको छु है। ऊ चाहिँ अलिकति आउन चाहिँ ढिला भएको थियो, तर यो इन्ट्री गेटबाट छिर्नु बित्तिकै हेर्नुहोस् न यस्तो भिड थियो कि है। यो भिड त अब म जाँदै गर्दाखेरिको हो, तर एकछिन अझै कुर्ने जेलसम्म चाहिँ साथीलाई वेट गर्ने जेलसम्म त आमामा कम्ता भिड पो भएको थिएन। र त्यो शनिबार भएर पनि सबैजनाको चाहिँ अब छुट्टी भइसके पछाडि त सबैजना अब रमाइलो हेर्न जाने है भन्ने हुन्छ नि त प्लानहरू। अनि त्यही कारणले अब सबैजना चाहिँ धेरै नै थुप्रै ठाउँ ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ आवत जावत गरिरहेको थियो। यो ट्राफिकले पनि अब भेटेको थिएन है। पुरा अब पार्किङ एरियाहरू पनि पहिला त अब भित्रै लानु पाउँथ्यो, अनि अहिले भने अलिकति अब भिडभाड धेरै, अनि कलाकारहरू पनि अब आउने जाने क्रम नै थियो है। पार्किङ गर्ने ठाउँ पनि एकदमै टनाटन भरिएको थियो। अनि त्यही बेला चाहिँ अब कुर्दा कुर्दै साथीलाई पनि भेट भइहाल्यो। उसले चाहिँ मलाई देखेको थिएन है। मैले चाहिँ अनि छिटो छिटो उसलाई भेटेर अनि अब हामी चाहिँ अनि महोत्सवभित्र छिर्यौँ। अनि उसलाई चाहिँ अलिकति अनकम्फर्टेबल भएर पनि होला है। अनि मैले चाहिँ मास्क खोला न भनेको मानेन के। अनि हामी फाइनली भेट पनि भयो हामी दुवैजना चाहिँ। अनि अब दुईजनाको अब ड्रेस पनि लगभग ट्विनिङ गरे जस्तै अनप्लान्ड है। माथिको दुईजनाको ज्याकेट चाहिँ ब्ल्याक ब्ल्याक, अनि तलको पनि अब यस्तै व्हाइट व्हाइट जस्तो टाइपकै थियो, अनि सुज पनि व्हाइट उस्तै उस्तै मिलेको थियो। अनि अब इन्ट्रीमा नै यतिको लगभग यतिको त अब राम्रै हो नि होइन, महोत्सव भनिसके पछाडि चाहिँ यतिको भिडभाड हुनु अनि राम्रै थियो, रमाइलो नै भयो भित्र जान्जेलसम्म चाहिँ। तर एकछिन पछाडि चाहिँ मैले उसलाई अब टिकट काउन्टरमा तिमीले टिकट काट भनेर मैले चाहिँ उसलाई पठाएँ। अनि टिकट काट्ने ठाउँमा पनि आमामा कति भिड पो थियो। अनि त्यही साथमा फेरि हाम्रो आफ्नो मेरो माइती गाउँको बज्यैहरू पनि भेट हुनुभयो है। त्यस पछाडि भने हामी फटाफट फटाफट ढिला नगरिकन गयौँ भित्र वालिङ महोत्सव घुम्नको लागि है। हाम्रो बैरघारीको भन्दा चाहिँ स्टलहरू पनि निकै धेरै र अब त्यहाँको स्पेस पनि अब ठुलो नै थियो होइन। यो ग्राउन्ड चाहिँ ठुलो नै छ, त्यही कारणले पनि अब ग्राउन्डमा हामी पुग्नको लागि पनि निकै टाइम वेट गर्नु पर्यो। वेट भन्दा पनि हामी चाहिँ निकै हिँडेर चाहिँ जानु पर्यो है साथीहरू। अनि हिँड्दै गइरहेछौँ, तर भने यो स्टल चाहिँ खतम नै नहुने के, कति धेरै स्टल, हरेक चिजहरू चाहिँ पाएको थियो है त्यहाँ। अब खेल्ने कुरा, सजावट होइन, अब खाजा नास्ता पानीहरू सबै, अनि यो के अरे खानेकुराहरूको, अनि यो तन्ना लत्ता कपडाहरू सबै थियो। अनि फाइनली अब हामी चाहिँ यो अलमोस्ट यो लास्ट लास्टतिर नै आइसकेका थियौँ। मैले चाहिँ सबै भिडियो चाहिँ अब कसरी गर्नु है, निकै थियो कि स्टलहरू, हामी पुरा चक्कर लाएरै यस्तो हत्तु भइसकेको थियो कि स्टल घुम्दा घुम्दा। अनि त्यस पछाडि चाहिँ अब हामी फाइनली स्टलको एन्डिङमा आइसकेको छौँ। अनि अहिले चाहिँ हामी अब यो अगाडिको ग्राउन्ड हेर्न चाहिँ एकदमै हतार भइसकेको थियो। अगाडिको ग्राउन्डमा चाहिँ फुल मान्छे टनाटन। अनि त्यस पछाडि अब यहाँ पनि भित्रभित्र अब सबै धेरै बच्चाहरूले चाहिँ यहाँनिर ट्याटु राख्ने है, आफ्नो बेबीहरूलाई पनि हुन्छ नि के के चित्रहरूको ट्याटुहरू लगाइदिने, यो टेम्पोररी ट्याटुहरू लगाइदिने है। अनि यो डिफ्रेन्ट डिफ्रेन्ट तितौराहरू पनि बेच्न राखिएको थियो। अनि मलाई चाहिँ त्यो एउटा मेहेन्दी लगाउने ठाउँ थियो कि यो देखेर चाहिँ कस्तो याद आयो कि आफू पनि है सानो हुने बेलामा कस्तो एक्साइटेड हुन्थ्यो भने है यो मेहेन्दी लगाउनुको लागि कि। यो पनि अब टेम्पोररी नै हो। अनि उनीहरूले चाहिँ खै के केमिकल हालेर चाहिँ अब कलर राम्रोसँग त खोइ त्यो स्टोनबाट बनाएको हुन्छ क्या हो कि, त्यहाँबाट लगाउनु पर्ने थियो है। अनि मलाई चाहिँ स्पेसली अब त्यो याद आएको कि त्यो देख्ने बित्तिकै। अनि यहाँनिर चाहिँ हेर्नुहोस् ठुलो ठुलो पिङहरू चाहिँ दुईवटा, अनि ठुल्ठुलो डुङ्गाहरू चाहिँ दुईवटा राखिएको थियो। अनि राम्रो राम्रो फुलहरू पनि, यो आर्टिफिसियल फुलहरू सबै कुराहरू थियो कि यहाँ होइन, नहुने कुराहरू केही पनि थिएन। अनि हामी जाने बेलामा चाहिँ अलिकति यो बिहाहरू गरेको त्यस्तो नाटक एउटा कार्यक्रम चाहिँ भइरहेको रहेछ है। अनि हामी चाहिँ अर्को अलिक नौलो कुरा अब फोनहरूमा त भिडियोहरूमा त देखिराखेको थियौँ हामीले है कि जलपरी है, अहिले चाहिँ एकदम नेपालमा भाइरल भएको यो जलपरी, यो हामीले पनि त्यो बाहिरबाट चाहिँ हेऱ्यौँ, तर हामीलाई चाहिँ त्यति इन्ट्रेस्ट चाहिँ लागेन भित्रै जानुपर्छ भन्ने जस्तो चाहिँ। अनि त्यसको साइड साइडमा पुरै खाजाहरूको स्टलहरू थियो है। अब मलाई चिन्नुहुने मान्छेहरूले भन्नु होला कि अब यत्रो सानो बेबीलाई घरमा छोडेर आएको है, यस्तो रमाइलो एक्लै एक्लै रमाइलो गर्नुको लागि भनेर, तर त्यो नसोच्नु होला, किनभने यस्तो भिडभाडमा त्यो आफैले पनि सोच्नुपर्ने कुरा हो। यस्तो भिडभाडमा चाहिँ त्यति सानो अब न उसलाई हातमा डोराएर हिँड्न सकिन्छ, न उसलाई अब काखमा लिएर हिँड्न सकिन्छ, त्यस्तो उमेर छ उसको चाहिँ। अनि त्यही कारणले मैले अब हिँडे पछाडि हात समात्नु खोज्दैन, अनि हिँडे पछाडि अब यत्रो भिडभाडमा कहाँ उसलाई अब कतै हात छुटिहाल्यो भने भन्ने जस्तो डर लाग्छ कि। अनि त्यही कारणले मैले बेबीलाई चाहिँ घरमै राखेको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ आजको यो महोत्सवको माहौल, मान्छे टनाटन है, मान्छे चाहिँ यति धेरै हुनुहुन्थ्यो कि आमामामा, म चाहिँ एकदमै त्यो धेरै भिडभाडमा त्यति बस्न नसक्ने मान्छे हो कि, त्यही कारणले चाहिँ मलाई अलिकति सफोकेसन भयो जस्तो पनि भइरहेको थियो। अनि हामीले चाहिँ अलिक साह्रै बोरिङ पनि लागिरहेको थियो कि, त्यही कारण लौ हिँड जाऊँ भनेर। अनि पछि फेरि यो खै के गोला हो कि के खै के भन्छ कि यो जुसलाई चाहिँ, अनि मिक्स जुस बनाएर खाउँ न त भनेर अनि हामी दुवैजना चाहिँ त्यहाँ गयौँ। हाम्रो फर्स्ट ड्रिङ्क नै यही नै थियो है। अब यसलाई चाहिँ बरफमा बनाएको हुन्छ, अब त्यहाँ हेरि नै हाल्नुभयो होला कि कसरी बनाउँदै हुनुहुन्छ भाइ, के अरे भाइ भन्न आयो यो भैयाले। अनि त्यस पछाडि चाहिँ हामी एकछिन यो गोला चाहिँ इन्जोय गर्दै थियौँ हामी। अनि त्यस पछाडि चाहिँ यहाँ एकछिन हामी यो खाँदै गर्ने जेलसम्म त आमामा मान्छेहरू त एकछिन पछाडि त टन्नै के टन्नै आइसकेको थियो कि। अब हामी चाहिँ अब दिनको टाइममा थियौँ नि त, अनि त्यही कारणले अब मान्छे चाहिँ अझै नजिकको मान्छेहरू त प्रायः जसो त्यही नै त हो है, साँझ साँझ भइसके पछाडि नजिकको मान्छेहरू चाहिँ आउने गर्नुहुन्छ। त्यही भएर अब हामी दिनमा चाहिँ अब यति नै थियो है, मान्छेहरू चाहिँ साँझ साँझ भरिन्छ होला भनेर। अब हामी त साँझतिर त्यति साँझको टाइमसम्म बस्ने प्लान चाहिँ होइन है, किनभने हाम्रो चाहिँ प्लान अर्कै नै छ। हामी चाहिँ बाउन्थान जाने है, यो वालिङको माथिपट्टि चाहिँ बाउन्थान भन्ने ठाउँ छ। त्यो बाउन्थान चाहिँ म एकचोटि कलेज टाइममा हामी साथीहरू भएर ग्रुपमा गएको थियौँ। त्यो एउटा मेमोरी पनि ताजा होस् भनेर चाहिँ। अनि अहिले फेरि बाउन्थान पनि एकदमै चेन्ज भएको छ कि, त्यही कारणले अब हामी चाहिँ उता जाने भनेर फेरि एकछिन पछाडि निस्किने भनेर हामी सल्लाह गर्दै थियौँ। पुरा हामी चाहिँ गोला इन्जोय गर्दै खाँदै गरिराखेका थियौँ। अनि त्यस पछाडि साथी चाहिँ पुरा यस्तो लजाइराखेको थियो कि खै म भिडियो बनाइदिन्छु भनेको, उसले चाहिँ यस्तो लजाएर के। त्यस पछाडि फेरि हामी चाहिँ एकछिन महोत्सव चाहिँ इन्जोय गर्ने, त्यस पछाडि जाने भन्ने प्लानको साथ हामी चाहिँ एकैछिन मात्रै इन्जोय गऱ्यौँ। त्यही हो साथीहरू, अब भिडियो पनि हेर्दै जानु होला, इन्जोय गर्नु होला। म धेरै बोलेँ होला जस्तो लाग्यो, अब चाहिँ जस्ताको त्यस्तै भिडियो चाहिँ तपाईँहरूलाई राखिदिनेछु। इन्जोय it साथीहरू।
सम्पूर्ण मेरो सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु।
खोइ
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समितिका निवर्तमान अध्यक्ष मेरो आदरणीय दाई, मलाई जति बेला पनि धेरै चिजमा सम्झाउनु बुझाउनुहुन्छ, मेरो एउटा मार्गदर्शक बन्नुहुन्छ हाम्रो निर्वाह खड्का दाई। त्यसै गरी वर्तमान अध्यक्ष हाम्रो जगत गरुल दाई, हाम्रो तारा दिदी महिला उपाध्यक्ष, हाम्रो प्रतिष्ठानको हाम्रो सगुन बहिनी, सम्पूर्ण सम्पूर्णलाई मैले सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो जुनु बहिनी, आजको अतिथि कलाकार सबिना गुरुङ दिदी हुनुहुन्छ, दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका कोषाध्यक्ष हुनुहुन्छ हाम्रो सबिना गुरुङ दिदी। त्यसै गरी सदस्य हाम्रो कमला गैरे दिदी, प्रतिष्ठान स्याङ्जाको निवर्तमान कोषाध्यक्ष पनि हुनुहुन्छ, दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र उद्योग वाणिज्य सङ्घ वालिङको सचिव, त्यसै गरी कलाकार संयोजक हाम्रो पितम्बर लोकदोहोरी गीत प्रतिष्ठान,
कस्तो राम्रो आर्टहरू है। ए
त्यसै गरी लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जाका संस्थापक अध्यक्ष हाम्रो गोपाल जिती दाई अगाडि देखिरहेको छु, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
धरहरा।
विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण सम्पूर्ण मिडियाहरू हाम्रो विकास ठकुरीजीलाई देखेको थिएँ, त्यसै गरी हाम्रो सागरजीलाई पनि देखेको छु।
यतातिर चाहिँ
सम्पूर्ण सम्पूर्ण सम्मान गर्न चाहन्छु। यता शब्दबाट निर्माण गरिएको यो गीतहरूमा धेरै शब्दको निर्माण गरेको थिएँ, सुरुमा धेरै सङ्गीत भरेको थिएँ।
के हो, आफूले जुन कलर ताने त्यही कलरमा हान्नुपर्ने हो कि के हो?
थोरै प्रश्नहरू प्रश्न गीतमा यो गीतबाट म सुरुवात गर्न चाहन्छु।
अब जामा
यहाँहरू सम्पूर्णले नाचेर पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै, जति नाच्नुहुन्छ ननाच्नु भए पनि तालीले साथ दिनुहुन्छ भन्ने। कतिजनाले सुन्नु भएको थियो यो? मैले गाउनुभन्दा अगाडि कतिजनाले सुन्नु भएको थियो? सुन्नु भएको छैन भने मेरो आफ्नै युट्युब च्यानल लक्ष्मण ठकुरी पलमा गएर भिजिट गर्न सक्नुहुनेछ। मेरो आफ्नै युट्युब च्यानलमा पहिलो गीत पनि हो यो, पहिलो युट्युब च्यानल पनि हो। सुरुवाती चरणमा छौँ। यहाँले लाइक कमेन्ट
ल खाऊ। उयो खस्यो, मास्क खस्यो भाइ।
मन रुभ्यायो तिम्रो जिउले,
म खाएको।
मन रुभ्यायो तिम्रो जिउले,
हेर कति आएको।
मन रुभ्यायो तिम्रो जिउले।
ओके साथीहरू, हामी चाहिँ फाइनली यत्रो धेरै स्टल घुमी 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 बल्ल बाहिर निस्क्यौँ। किनभने साथीहरू हामी चाहिँ एकदम आत्तियौँ कि भित्र है, एकदम सफोकेसन भयो जस्तो भयो। अब हामी चाहिँ दुवैजनाले चाहिँ बाक्लो बाक्लो ज्याकेट लगाएर गएको क्या। अनि त्यस पछाडि फेरि अझ मैले त त्यही भित्र हाइनेक पनि भइहाल्यो।
अनि यो सटरडेको दिनमा भएर पनि होला मान्छेहरू चाहिँ यति धेरै थियो, झन् हामी फर्किने बेलामा त त्यो कोचाकोच भएर क्या मान्छेहरू त्यो स्टलमा हामी चाहिँ अब धक्काली धक्काली आएको भनौँ न। अनि त्यस पछाडि हामी चाहिँ एकदमै गर्मी भएर पनि बाहिर निस्क्यौँ कि। अनि यहाँ बसेर चाहिँ काम छैन, बरु पछि फेरि अब घर जाने बेलामा फर्किने टाइम पनि अब साँझ हुन नै सक्छ, त्यही कारणले अब हामी चाहिँ बाउन्थानतिर लागौँ भनेर हामी चाहिँ अहिले पार्किङ एरियामा आएको। बिचरा साथीले अब स्कुटर पनि चिन्न नसक्ने अवस्थामा थियो, पार्किङ पनि यति लामो, उहाँ माथिबाट कहाँ तल पुच्छरसम्म पार्किङ टनाटन थियो। त्यस पछाडि हामी बल्ल बल्ल यस्तो फ्रेस लागेको कि यति शीतलो लागेको, आमामा यो स्कुटरमा बसिसके पछाडि त त्यो हावा नभएर के अरे मौसममा के हावा नभएर यस्तो हामी आत्तिराखेका थियौँ कि गर्मीले। त्यस पछाडि अब यो जाडो भनेर मौसम त अब टाइम त अब जाडोकै टाइम हो कि, तर त्यो मान्छे धेरै भइसके पछाडि के हुन्छ थाहा छैन तपाईँहरूलाई, अब यस्तो गर्मी हुन्छ है। अनि अलिकति अब फ्रेस हुनु पऱ्यो भनेर हामी चाहिँ गएको, दुवैजनालाई यति आनन्द भयो, दुवैजनालाई यस्तो आनन्द फ्रेस लाग्यो कि अब माथि अब झन् माथि माथि हो नि त, एकदम माथि हो कि यो बाउन्थान भन्ने ठाउँ चाहिँ। त्यो त अहिले तपाईँहरूले एकछिन पछाडि चाहिँ गए पछाडि नै थाहा लागिहाल्छ कि कस्तो ठाउँ छ, कति राम्रो छ भनेर है। अनि त्यस पछाडि चाहिँ हामी अब जाँदै गर्दाखेरि चाहिँ एकदमै तलको त्यो तोरीबारी कि यस्तो राम्रो देखिरहेको थियो कि यो भिडियोमा चाहिँ त्यति राम्रो क्याप्चर नभएको रहेछ है। त्यो साथीहरू अब चाहिँ हामी बाउन्थान जाँदै गर्दाखेरिको भिडियोहरू के कस्तो भयो हेर्दै जानु होला, अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। र प्लिज सबैजनाले चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला है त। अनि भिडियोहरू पनि हेर्दै हुनुहुन्छ, अनि भिडियोलाई पनि एकदम माया गरेर भिडियो एन्ड नहुन्जेलसम्म चाहिँ प्लिज लाइक भने ठोक्न नबिर्सिनु होला है त साथीहरू। ओके, इन्जोय the video साथीहरू।
त्यही हो कि के हो? मान्छे डल्लै
कैसा था, क्या हो, कैसा हो गया हो क्या बाउन्थानमा? पहिला हामी सुटिङ गर्दा आएको डाँडा चाहिँ यही नै हो।
त्यो गीत पनि भयो। यतातिर हेर्नै भुलेछ।
यतातिर हेर्नै भुलेछु मैले त, मैले यतातिर हेर्नै भुलेछु, मैले चाहिँ गानै भुलेछु कि। मलाई कुन गाना हो त्यो सुटिङ गरेको त्यो यादै छैन भने।
त्यही हो।
अनि हामी कोहेमा गरेको वाला चाहिँ कि त्यही वाला हो?
होइन, कोहेमा त चन्द्रकोटवाला हो।
ए चन्द्रकोट तिमीलाई बरु याद रहेछ, तिमीले त्यो सुटिङ नगरे पनि।
तिमीहरू, म त गएन कोहेमा त। नाचेको भएर हो क्या म नाचेको थिएँ त त्यो गीतमा।
कहिले?
कोहेको महोत्सव
ए ल हामी चाहिँ बाउन्थान पनि आइपुग्यौँ।
याद भएको
बाउन्थानको मेन स्पट चाहिँ अलिकति उता छ। यहाँ चाहिँ अब यो
यहाँबाट गेटबाट छिर्दै साथीहरू।
अहिले बल्ल फ्रेस भयो है।
म त हेर त।
आमामा पुरै डढाएर है, डढालो लागेको छ यहाँ। पहिला यहाँ गेट लाउँदाखेरि हामी कसरी घुसेर गएको थियौँ है हामी, होइन?
एकचोटि है मलाई नि याद आएको कि ठ्याक्क त्यो अनि एउटा बुढो मान्छे आउँदाखेरि कति डराएको थियो नि हामी। त्यो याद आएको ठ्याक्क कि त्यो
हामी चाहिँ डाइरेक्ट महोत्सवबाट यता आएको है, र महोत्सवमा वाक्क भएर।
खपि नसक्नु भयो गर्मीले। त मान्छे आनन्द भएछ बल्ल। यसो दसैँ हो कि के हो?
ल यही हो बाउन्थान चाहिँ साथीहरू। यो के को बोट हो यो? एक्लो बोट छ नि होइन, यसले अलिकति शोभा बढाएको यहाँ चाहिँ। यत्रो सम्म ठाउँमा, डाँडै डाँडा भएको ठाउँमा भनौँ न, त्यसमा एउटा मात्रै रुख छ। यता पुरै डढालेको रहेछ कि है, सबै कस्तो भिड जस्तो थियो, पुरै भिडै भिड।
अस्ति हो।
तल चाहिँ छ फेरि पिङ्क सिटी हाम्रो वालिङ बजार, जुन चाहिँ हामी उहाँ तलबाट आएको हो अहिले है। त्यहाँ चाहिँ खै कुन चाहिँ समुदायको मान्छेहरू चाहिँ अब पिकनिक खान भनेर आउनुभएको हो कि अब के हो, पुरा गीत गाउँदै हुनुहुन्छ, जिप लिएर आउनुभएको रहेछ। अगाडि अगाडि टुई टुई हिँडिरहेको छ फेरि सिजु।
के साथीहरू, हामी आइसक्यौँ। हामी यो बाहुनथानमा चाहिँ एकदमै म कलेज टाइममा आएको थिएँ, त्यस पछाडि हामी साथीहरू यही सिजूहरू हामीहरू भएर चाहिँ आएको थियौँ। अनि अहिले बल्ल म बिहा भइसके पछाडि आएको छु। खुइ बिहा भइसके पछाडि म आएँ कि आएन, म अलिक कन्फ्युज भएँ। मेरो बुढा आउनुभए पछाडि मैले यता लिएर आउँछु है पक्कै पनि। यो चाहिँ कस्तो राम्रो ठाउँ छ कि, एकदम फ्रेस अनि मजाको हावाहरू लाग्छ। अब चाहिँ हामी यहाँ रमाइलो रमाइलो गेमहरू पनि खेल्छौँ। त्यो भिडियो हेर्नको लागि चाहिँ फेरि आउँदो भिडियोहरू तपाईँहरू चाहिँ कुरेर बस्नु होला है साथीहरू। I love Bahunthan लेखेको चाहिँ यहाँ यस्तो छ। त्यस पछाडि अब यहाँ मान्छेहरू चाहिँ अब घुम्न आउनुहुन्छ। पिङ्क सिटी महोत्सव भएको खै कहाँ कतातिर देखियो? ए यहाँ रहेछ, यहाँ देखिएको छ महोत्सव चाहिँ। यहाँ ठुलो ग्राउन्ड छ अनि यहीँ हो कि महोत्सव भएको चाहिँ। म अघि चाहिँ स्टल घुम्दा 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 त्यो महोत्सव मेन ठाउँमा चाहिँ पुग्न नै कति गाह्रो भएको। के छिरो एन्टी लाइट परिरहेको छ कि यहाँ घामको। अब साँझ साँझ भयो नि त।
सकाएको हो क्या।
अब चाहिँ सनसेट पनि हुन लागिसकेको छ। कस्तो राम्रो देखियो।
फेरि फेरि घुमाउन। यहाँ त आनन्द रिल्याक्स पाराले आएर बस्न ठिक हुन्छ कि होइन?
फ्रेस हुनलाई ठिक छ यहाँ चाहिँ। वालिङको एकदमै सबै घुम्न आउने ठाउँ चाहिँ यही नै हो के, मेन बाहुनथान। को कसले चिन्नुभएको छ प्लिज कमेन्ट डाउन बिलो है। हामी चाहिँ अब फर्किनु आँटेको, घरतिर जानु पर्यो अब है।
बहिनीलाई खिचौँ भनौँ।
यहाँ चाहिँ फेरि यो एकदमै भाइरल बुटो। ओके साथीहरू, आज चाहिँ हामी एकदमै राम्रो टाइम स्पेन्ड गरेर दुईजना अहिले चाहिँ हामी बाहुनथानलाई छोड्दैछौँ। हामी चाहिँ अब घर फर्किन आँटेको। एकदमै रमाइलो भयो। अनि तपाईँहरूले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, भिडियो चाहिँ कतिको इन्ट्रेस्टिङ भएको छ भनेर। सो मलाई चाहिँ एकदमै धोको थियो, हामी दुईजना भेटेर चाहिँ गेमहरू खेल्न मजा आयो नि होइन।
एकदम रमाइलो भयो, फ्रेस भयो। भोलिबाट मेरो स्कुल।
म्याडमजीको फेरि अब स्कुल छ, म चाहिँ अहिले खाली खाली, मेरो पनि त्यो टाइम आउँछ होला पछि जब गर्ने।
अहिले चाहिँ खाली।
अहिले चाहिँ खाली। अब बाबुलाई घरमा छोडेर आएको छु, मम्मीले हेरिदिनु भयो। बाबु चाहिँ अब धन्नैले मान्छ कि, त्यसमा पनि मान्छ, यताबाट पनि राम्रो आएर त्यही भएर उसलाई चाहिँ अब चाहिँ बाई बाई गर्नुपर्छ बाहुनथानलाई।
बाई।
यहाँबाट हेर्नुहोस् न कस्तो राम्रो भ्यू देखिरहेको छ वालिङ बजारको।
आउने घर जाने मन लागेको साथीहरू, के गर्नु, जानै पर्नु।
अघि चाहिँ यहाँ सानो सानो बहिनीहरू चाहिँ हामीलाई चाहिँ फोटो खिच्न पनि हेल्प गरिदियो। अनि अरू त खासै छैन यहाँ। अरू बेला चाहिँ सिजनको टाइममा चाहिँ यहाँ पनि आउनुहुन्छ थुप्रै भिडभाड भएर है, फोटो खिच्ने ठाउँ पनि हुन्न क्या हो।
बिहान हुन्छ।
बिहानको टाइममा यहाँ चाहिँ धेरै त्यो बादलहरू डम्म हुन्छ नि त, त्यो भ्यू हेर्नको लागि भए पनि बिहानै आउँछन् कि। ल त साथीहरू, अब चाहिँ घर फर्किँदै गरेको। सो यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल पनि देखिएको छ, जुम गरिदिन्छु। हो, यो चाहिँ हो माछापुच्छ्रे हिमाल।
हाम्रो चाहिँ त्यता अब पोखरा साइड पनि पर्छ नि त, अनि त्यही कारणले नजिकै छ हिमाल पनि। त्यही कारणले अब चिसो चिसो ठाउँ हो यता भनेको चाहिँ। साथीमा पुगिसक्यो, म चाहिँ यहाँ छु। थकाइ लाग्यो हिँड्दा हिँड्दा। को अब घरतिर राइडर सिजु गुरुङ पुरा यस्तो अफरोड पनि चलाइरहेछ।
भयो। यस्तो बाटोमा अलिकति डर लाग्छ है गाइजहरू मलाई।
यो ओह्रालो बाटोमा अलिक राम्रै हुन्छ।
ओह्रालो बाटो भएर केही नहुन्न, यस्तो ढुङ्गामा चाहिँ उस हुन्छ के यो भट्टक्क
बाई बाई बाउन्थान।
अहिले चाहिँ ढुङ्गाहरू बेसी निक्लिरहेछ है।
यही होइन र अघि बाख्राहरू आएको यहाँ हो कि कता हो? चिसो सिलिन्न भयो अहिले त।
त्यो मौसममै भयो कि गर्मी।
अँ, पुरा बाफेर है त्यो मौसममा के भएको छ। उहाँहरू नै हुनुहुन्थ्यो अघि हामी त्यहाँ बस्ने बेलामा चाहिँ फ्यामिली रहेछ क्या हो क्या। अब आज भेट भयो, त्यस पछाडि अब कहिले हो, अलि टाइम कुर्नुपर्छ भेट हुनको लागि चाहिँ।
अब महिना
कति महिना
थाहा छैन साथीहरू।
छिटो आउने चान्स चाहिँ छैन यो फेरि।
आए पनि बिजी भइ।
अँ, बिजी हुन्छ भेट्न चाहिँ, अब त्यस्तै हो।
यहाँ त बिहान आएर बस्नु कति मजा आउँछ होला।
अँ।
भन्नाले कहिले कहिले के हुन्छ नि, यता गाउँ गाउँ यता गाउँभरि यता भए भए के त्यो हिमाल देखिन्छ नि त उठेको त्यो आनन्द लिँदा कस्तो मजा आउँथ्यो होला। तर मलाई नि बस्नु
यहाँबाट दामी देखिन्छ, यहाँबाट दामी देखिरहेछ कि।
बस्न चाहिँ मलाई बेसी रमाइलो।
ओके साथीहरू, आज चाहिँ हामी दुवैजना साथी मिलेर चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ है।
घरमा मान्छे हुँदैन नि त।
अनि साथसाथै हामीले चाहिँ दुईवटा गेम पनि, अलग अलग गेम, दुवैजनाले चाहिँ एकदमै इन्ट्रेस्टिङ गेम पनि खेलेका छौँ। त्यो भिडियो हेर्नुको लागि चाहिँ प्लिज स्टे ट्युन, त्यो भिडियो आउँदैछ है। त्यो भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु होला। अनि भिडियो चाहिँ अब एकदमै लामो पनि भइसकेको छ, भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ बाउन्थानबाट निकै तल पनि हामी झरिसकेका थियौँ। अनि उसले बैरघाइसम्म मलाई पुऱ्याउनु पर्ने पनि थियो। अनि त्यस पछाडि ऊ एक्लै फर्किनु पर्ने थियो, अँध्यारो हुन्छ, एक्लै छोरी मान्छे फेरि अँध्यारो अँध्यारो गाह्रो पर्छ भनेर अब हामी चाहिँ छिटो छिटो घरतर्फ लाग्यौँ साथीहरू। भन्दै भिडियो पनि एकदमै लामो भइसकेको छ, भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कसो लाग्यो please comment down below. Bye everyone, see you in next video.